यसरी पड्काउन मिल्छ त सर?
होइन, हेर्नु अब जनता छ नि,
अहिले यस्तो अराजक गर्न मिल्छ त?
जनता क्रोधित भएपछि के गर्छ जनताले?
अधिवक्ताको कामै त्यस्तै हो होइन त? अधिवक्तामाथि यसरी आक्रमण गर्नु भनेको त तपाईँलाई के लाग्छ अधिवक्तामाथि किन यसरी आक्रमण भयो?
होइन, जनता किन रिसायो होला त? अब जनताले चाहिँ देखेर रिसायो होला, जनता निकै समयदेखि रविलाई दुःख दिइरहेछ।
अधिवक्ताले कुरा राख्दै गर्दाखेरि तपाईँहरू चाहिँ आक्रमण गर्नुभयो भन्ने चाहिँ आरोप यहाँ देखियो, हामीले देख्यौँ।
त्यहाँबाट सिसी क्यामेरा हेरेर थाहा हुन्छ होला, म त छैन त्यहाँनिर, अब उठ्यो भने पनि थाहा भयो है।
त्यो राम्रो हो त कोक्नु?
दर्शक, यति बेला हामी अदालतको परिसर वरिपरि नै छौँ र यति बेला प्रहरीले मिडियाकर्मी साथीहरूलाई पनि यो अदालत वरिपरि बस्न दिएको छैन र अरू सर्वसाधारणलाई पनि वरिपरि बस्न नदिएको अवस्था छ। रवि लामिछाने छुट्ने क्रम यहाँनिर रवि लामिछानेलाई बाहिर ल्याउने माहौल बनिरहेको छ, तर यहाँनिर अब समर्थकहरूले यो माहौल अलि बिथोल्न सक्छ भन्ने सम्भावनाले सोच विचारले होला सायद यहाँनिर यो काँडे तार जाली लगाइसकेको अवस्था छ प्रहरीहरूले पनि। यति बेला सञ्चारकर्मी साथीहरूलाई पनि अब हट्दिनु त भन्ने छ, खासमा जाने कता हो सर? उताबाट यता आउने, यताबाट उता, कता हो, कता कता जाने हो? यति बेला चाहिँ सञ्चारकर्मी साथीहरूलाई पनि, मिडियाकर्मी साथीहरूलाई पनि यो एरिया वरिपरि बस्न नदिएको अवस्था छ र प्रहरी साथीहरूले सुरक्षाको लागि सायद हुन सक्छ यतिको माहौल बनाइराख्नु भएको छ र रवि लामिछाने यति बेला बाहिर आउने क्रम जारी नै छ। आजको माहौल यस्तो बनेको छ।
यहाँ बोलाउने त।
रवि लामिछानेलाई बाहिर निकाल्ने क्रम जारी छ र आशिका तामाङलाई भने भित्र हालिएको अवस्था छ। यो देशमा त्यो दर्शकले व्यक्तिको सम्हाल्ने क्रम जारी रहेको छ। आज यति बेला यो माहौल छ, माहौल बनेको छ जिल्ला अदालत काठमाडौँको परिसर अगाडिको। यति बेला यो माहौल काठमाडौँ जिल्ला अदालत परिसर अगाडिको हो र यहाँनिर हजारौँको भिडमा रहेको छ यो माहौल। यो दृश्य देखिरहनु भएको दृश्य हो। रवि लामिछानेलाई छुटाउनको लागि रवि लामिछानेको समर्थक छैन, भित्रै छ। ए आज भित्रहरू भयो छैन नि।
धेरै गाह्रो भयो।
सुरुमा एक लाख बढिसक्यो होइन।